Hello everyone, welcome to my new video. त साथीहरू, आज चाहिँ म जो जो साथीहरू चाहिँ फेसबुकमा मोनिटाइजेसनको लागि मेहनत गरिरहेका छन् उनीहरूको लागि दुई शब्द भन्न गइरहेको छु। अब मोनिटाइजेसनको बारेमा मलाई पनि धेरै जानकारी त छैन, तर म आफूले अब रियलाइज गरेको कुराहरू चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। अब फेसबुकमा कस्तो भिडियोलाई चाहिँ मोनिटाइज गर्दैन भनेपछि अर्काको भिडियो डाउनलोड गरेर अपलोड गर्नु हुँदैन, त्यसरी चाहिँ कपिराइट दिइदिन्छ। अनि भिडियो चाहिँ आफ्नै हुनुपर्छ, ओरिजिनल हुनुपर्छ, आफ्नोले फेस देखाएको, ओरिजिनल साउन्डमा बोलेको यस्तो हुनुपर्छ, कसैको डाउनलोड गरेको भिडियो चाहिँ हुनु हुँदैन। अनि अर्को कुरा, जो हामी टिकटकबाट भिडियो सेभ गरेर त्योमा चाहिँ फेसबुकमा अपलोड गर्छौँ त्यो भिडियो चाहिँ फेसबुकमा मान्य हुँदैन, किनभने त्यसलाई चाहिँ मोनिटाइज गर्दैन, त्यसलाई ओरिजिनल कन्टेन्ट मान्दैन। त्यही भएर सकेसम्म आफ्नै ओरिजिनल भोइसवाला अनि आफ्नै ओरिजिनल कन्टेन्ट फेसबुकमा अपलोड गर्नुहोला। अनि अर्को कुरा के छ भनेपछि कसैको म्युजिक लाइसेन्स बिनाको म्युजिक चाहिँ युज नगर्नुहोला। त्यस्तो लाइसेन्स बिनाको म्युजिकमा पनि अब ओनरले चाहिँ कपिराइट हानिदिन्छ भिडियोमा। ओनरले कपिराइट लगाइदिएपछि चाहिँ अलिकति पेजमा चाहिँ अलि समस्या आउँछ। ओरिजिनलै कन्टेन्टमा चाहिँ हजुरहरू काम गर्नुहोला। अब ओरिजिनल कन्टेन्टमा काम गरिसकेपछि चाहिँ मोनिटाइज भइहाल्छ, तर दिनको एक या दुई भिडियो चाहिँ अपलोड गरिराख्नु होला। युट्युब फेसबुकले चाहिँ एकदम निरन्तरता हेर्छ, कहिलेकाहीँ भिडियो हालेपछि चाहिँ मोनिटाइज हुन्न। निरन्तर 2-3 महिनासम्म एक दुई भिडियो अपलोड गरिराख्यो भने चाहिँ अब फेसबुकले मोनिटाइज दिइहाल्छ। एकदम 100% भनौँ कि ल 90% चाहिँ मोनिटाइज हुन्छ, 2 महिनाभित्रै मोनिटाइज हुन्छ। ल हुन्छ साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। मोनिटाइजेसन सम्बन्धी म फुल भिडियो अर्को दिन लिएर आउनेछु, तबसम्मको लागि बाई। मलाई आशा छ कि तपाईँहरूलाई यो भिडियो धेरै नै मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र पेजमा चाहिँ नयाँ हुनुहुन्छ भने यसलाई चाहिँ फलो गरिदिनु होला। अब भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।